बेला त्यो सिरानी तकियाले ढाकेर भागेर आउँछ नि, त्यस्तै हो त्यो भनेको।
आया।
त्यस्तै कोठा बाहिर ए भित्रै रहेछ भन्छन्।
सर
म धेरै खतरनाक।
भाग्ने प्र्याक्टिस गर्ने।
ल हजुर ज्ञान सुनिरहेको छन्। ल क्वेसनहरू गरिरहेको थियौँ है।
सर एकछिन सास फेरौँ न।
म सास फेर्दैन।
क्लास नम्बर 10।
अब नबोल्ने बिग्रिन्छ।
त्यसपछि आएर हाम्रो यो इन्कम ट्याक्स इन नेपाल। सास फेर्दैन के होला त?
आउँछ सर त सासै नफेरेको तपाईँको बोल्दा।
ल Income Tax Act 2058। तिमीहरू मेरो फर्स्ट क्लासमा थिएन, मैले सास किन फेर्छु थाहा छ? मैले क्लास किन मिस गर्दैन थाहा छ किन तिमीहरूलाई? यो मेरो इथिक्सको एगेन्स्टमा हो कि मलाई 40 मिनटको यहाँ पेड भइरहेको छ, सर्टेन एमाउन्ट पर मिनटको हिसाबले क्यालकुलेट भने 20 रुपियाँ जान्छ कि एक मिनटमा तिमीहरूसँग गफ गर्नु भनेको के हो? त्यो तिमीहरूकै पैसा जानु हो कि है। यो टाइममा कन्सन्ट्रेट भएर पढ्ने, पछि गरौँ न त फ्राइडेतिर,
अलिक छिटो बोल्नु त भने कि सास फेर्न छोडेको।
त्यो त बोल्नै पर्छ। ल होइन, त्यो एक्साइटमेन्टमा मेरो अलिकति फास्ट जान्छ होइन, कन्सेप्ट बुझाउनु बेला जाँदैन, त्यही कुरा रेपिटेटिभ रेपिटेटिभ भएपछि मेरो फास्ट जान्छ कि। हामीहरू थियौँ क्वेसनमा होइन, एक्चुली एउटा क्वेसन म तिमीहरूलाई गर्न दिन्छु है, तिमीहरूलाई ल कतिको याद रहेछ है। PP 15 हो है क्वेसन, हेर त यो क्वेसन मलाई अलिक मन पऱ्यो कि यसमा के लेखेको छ भन्दाखेरि तिमीहरूको क्वेसन पढ त PP 15 को कोसँग छ बुक? तिमीसँग छ बुक? छैन? ल म पढेर सुनाउँछु तिमीहरूलाई होइन। ल
अगाडि आउन नरेश
आउनु त, आउँछ अगाडि
नरेश अगाडि आऊ।
बस न।
न जाऊ भने।
आऊ आउन नि।
ल ल ठिक छ ठिक छ।
हाम्रो 12 मात्र छ।
12 मात्र छ, सरी PP 12।
दुईटा छ।
ल 15 किन भन्दा एमाउन्ट 15 छ कि सुन त, Doctor Bhattarai was appointed as a tax consultant in Kathmandu Traders Limited for a 3 month with a package remuneration of 1,50,000. Package remuneration यो के हो यसको? इncome from employment हो। के हो? इम्प्लोइमेन्ट। कति छ अरे?
1,50,000।
3 महिनाको लागि हो है यो, हामीले 3 महिनाको राखेको रहेछ है। क्वेसन पढ्यो राम्रोसँग। त्यसपछि आएर यसलाई ह्युन्डाई आइएलओ कार प्रोभाइड गर्यो ट्रेडर्सले, जसको लागि यो काम गर्थ्यो नि त्यसले खुसी भएर यसलाई के दियो? कार दियो। कतिको? 30 लाख यसको मार्केट भ्यालु छ
30 लाख।
हो। The Kathmandu Traders provide Hyundai car for his convenience होइन, फर his convenience भनिरहेको छ। यो भन्नु चाहिँ के हो? आउन जानलाई सजिलो होस् भनेर, गिफ्ट गरेको होइन, यो गिफ्ट गरेको होइन। गिफ्ट गरेको भए त के हुन्थ्यो, सिधै यसमै ट्याक्स लाग्थ्यो। गिफ्ट गरेको होइन, यो कन्भिनियन्सको लागि, आउन जान सजिलो होस् यसलाई अफिसमा भनेर। अब त्यसपछि के भन्छ क्वेसनले? रिक्वायर्ड
तर कसरी थाहा पाउने कि त्यो गिफ्ट गरे होइन भनेर?
क्वेसनले भनिरहेको छ त फर his convenience भनिरहेको छ त है।
ए अँ भयो।
Total amount of income that is included in income tax. ल total income
Acceptable.
of Mister Doctor Bhattarai
Right.
ल हेर त कति छ भन त।
अनि
जसलाई क्लियर नलेज छ होइन लको, जुन मैले भनेको थिएँ तिमीहरूलाई 0.5% यताउता, यसमा जसको कम्प्लिटली क्याच छ, जसले एक एक वर्ड सुनेको थियो उसले गर्न सक्छ, अरूलाई गाह्रो पर्छ। ल भन यसको के हुन्छ?
तर यसमा सर कार त जोडिन्न होला त त्यो
कार त जोडिन्छ 100%। यो के हो? बेनिफिट हो। बेनिफिटमा हामीले ट्याक्स गर्छौँ। अब यहाँ दुईवटा कुरा छ, 0.5% अफ रेमुनरेसन गर्ने कि 1% अफ मार्केट भ्यालु गर्ने कि?
Market value.
5%।
0.5% 1.5।
ल कसले 0.5% भनेछ, किनकि यहाँ दिइरहेको छ स्यालेरी होइन, 0.5% भनिरहेको छ, अर्कोले 1% भनेको छ। इनकेस स्यालेरी छैन भनेपछि 1% अफ मार्केट भ्यालु भनेछ। 1% कति हो मार्केट भ्यालु यसको?
30 लाख।
30 लाख।
30,000। कति हो? 30,000 होइन 1% है। लले के भनिरहेको छ थाहा छ? म तिमीलाई एउटा कुरा भनेको थिएँ नि, 0.5% अफ मन्थली रेमुनरेसन, जसले हरेक महिना लिन्छ, तिमीहरूले ध्यान दिएनौ। मन्थली चाहिँ यहाँ के भइरहेको छ?
3 महिनाको लैरहेको छ। यो पर्दैन यो क्याटेगोरीमा, जसले मन्थली लिने हुनु पर्यो। यसले प्याकेजमा काम गरिरहेको छ 3 महिनाको एकैचोटि। बुझ्यो कि बुझेन? काम कति गरिरहेको छ यसले? जम्मा 3 महिना गरिरहेको छ। यसको मतलब यसले गाडी पनि कति युज गर्छ? जम्मा 3 महिना मात्रै युज गर्छ। यसले गाडी कति युज गर्छ? जम्मा 3 महिना मात्रै युज गर्छ। क्वेसनले काहीँ पनि भनेको छैन, यो तिमीहरूको आफ्नो, यसलाई भन्छ प्रोफेसनल जजमेन्ट, प्रोफेसनल स्केप्टिसिजम भन्छ यसलाई। यो तिमीहरूको आफ्नो जजमेन्ट हो। क्वेसनले तिमीहरूलाई भनिरहेको छ मन्थली रेन्ट, यहाँ तिमीहरूले आफू नाटक गरेर डिभाइड बाई 3 गरेर 50,000 पर मन्थ बनाउन मिल्दैन। सर अब त भयो त मन्थली नै, यहाँ 50,000 पर मन्थ दिएको छैन, यहाँ सिम्पल के भनेको छ 3 मन्थको प्याकेज दिएको छ भनेको छ। तर लले एकुरेटली के भनेको छ, लको वर्ड टु वर्ड ध्यान देऊ त, 0.5% अफ मन्थली रेमुनरेसन। त्यही भएर मैले तिमीहरूलाई क्यालकुलेट गर्ने बेला 0.5% into monthly remuneration into 12 गरेर भनेको के, इन्टु 12 एकैचोटि नजोडा। कुनै कुनै टिचर अति नै रहेछ भने त्यसले मार्क्स काट्न सक्छ, त्यो एज अ ल त्यसलाई पुरै याद छ भनेपछि के है, म जस्तो रहेछ भनेपछि म त काट्छु त्यो, किनकि लले अलिक डिफ्रेन्ट भनिरहेको छ क्या, तिमीहरूले डिफ्रेन्ट लले त्यो हिसाबले गर्ने सिधै हामीले 1 यसको 0.5% गर्नुपर्ने हो होइन, तर त्यो रङ हुन्छ यसमा। यसमा कस्तो हुने भयो, हामीले टोटल इन्कम निकाल्ने बेला इन्कम फ्रम इम्प्लोइमेन्ट कति छ 1,50,000 प्लस बेनिफिट त्यसको कारको दियो 1% अफ मार्केट भ्यालु कति छ 30,000। तर यो जम्मा 3 महिना युज भएको छ, डिभाइड बाई 12 इन्टु 3 गरेर आयो कति 7,500, 157,500। बुझ्यौ एन्सर यसको। अब यसको 157,500 मा ट्याक्स लाग्छ भनेको के, यसको इन्कम कति भयो 157,500। यो अरू क्वेसनहरू इजी नै छ, मैले त्यहाँ हेरिसकेँ, तिमीहरूले सक्छौ बेनिफिट निकाल्न, सिम्पल छ अरू।
त्यो कसरी आयो त्यो 157,500?
त्यो 1.50मा चाहिँ त्यो जोड्या हो।
जुन हाम्रो लले के भनेको थियो, इनकेस कसैले भेहिकल प्रोभाइड गर्छ इम्प्लोयरले इम्प्लोइलाई र त्यो काम गर्ने मान्छेले मन्थली स्यालेरी लिइरहेको छ भने चाहिँ 0.5% लग स्यालेरीको पर मन्थ, तर इनकेस त्यसले मन्थली स्यालेरी लैरहेको छैन भने चाहिँ 1% मोटर भेहिकलको छैन हामीले जोड्नुपर्छ। पेज नम्बर
3 मन्थको प्याकेज निकालेँ, त्यसपछि
तिमी एक्चुली पेज नम्बर 42 हेर त, तिमी यो क्लासमा 100% एब्सेन्ट थियौ कि मलाई थाहा भइसक्यो। हेर त पेज नम्बर 42 हेर, सबैले हेर त page number 42, provision of vehicle car लेखिरहेको छ, लेखिरहेछ
अँ। पुरानो बुकमा
नेपाली मिडियममा मैले लेखेको
इङ्ग्लिस मिडियममा कस्तो
सवारी साधन तथा आवास।
पुरानो नयाँ छ कि त्यो।
सवारी साधन
अँ, लेख्नु।
सवारी साधनको हेर है। त्यहाँ सिम्पल के भनेको छ भन्दाखेरि यदि होइन कुनै पनि गाडी पार्सियल्ली भन्नाले केसमा युज हुन्छ, होल्ली अर प्राइभेट युजमा युज हुन्छ भने चाहिँ यहाँ 100% हामीले के दिइरहेको छौँ, कम्प्लिटली अफिस युजको लागि भइरहेको छैन, कन्भिनियन्सको लागि दिइरहेको छ भने चाहिँ त्यो कहिले घुम्न पनि जाला त्यो गाडीमा होइन। त्यस्तो केस छ भनेपछि र त्यो मान्छेले मन्थली स्यालेरी लिन्छ भने 0.5% of monthly salary, in case monthly salary लिँदैन भने चाहिँ 1% of market value of त्यो गाडी, 1% of market value of त्यो गाडी कति भयो, 30 लाखको गाडीको 1% कति भयो, 30,000 भयो, हो कि होइन? तर यो वर्षभरिको हो नि त इन्कम, कहिलेको यो वर्षभरिको, तर हामीलाई चाहियो 3 महिना मात्र त्यसले काम गरिरहेको छ त, 3 महिना मात्रै, किनकि इन्कम त हामीले 3 महिनाको त जोडिरहेको छ नि त यहाँ। हो यो पनि 3 महिनाको हेरौँ न बेनिफिट कति रहेछ, त्यो एक वर्षको बेनिफिट हो होइन, 30,000 एक वर्षको बेनिफिट हो, डिभाइड 12 गरेपछि एक महिनाको बेनिफिट आयो, इन्टु 3 गरेपछि 3 महिनाको बेनिफिट आयो 7500। महिनाको बेनिफिट कति रहेछ, 2500 रहेछ, 3 महिनाको थियो 7500 भयो, यसरी निस्केको हो के, बुझ्यौ? यो क्वेसन भएर मात्र हामीले गरेको, यस्तो पुरै डिटेलमा आउँदैन, इजी तरिकाले दिन्छ, एउटा सानो पोइन्ट दिन्छ जब लङ क्वेसन आए बेला, यसबाट सिधै क्वेसन दिँदैन, एउटा लङ क्वेसनमा एउटा सानो पोइन्ट राखिदिन्छ, हामी टोटल इन्कममा इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्ने बेला यो पोइन्टलाई जोडिदिन्छौँ। तर तिमीलाई थाहा चाहिँ हुनुपर्छ, कहिले के त क्वेसन डिफ्रेन्ट पनि त आइदिन सक्यो त है। र अरू त कुरै छोड्दै यसैबाट थ्योरी पनि त दिन सक्यो त यिनीहरूले। ल प्रोभिजन फर मोटर भेहिकलको बारेमा लेख्दा तँलाई के थाहा छ भने त्यहाँ तिमीलाई 0.5% देख्ने बित्तिकै पनि मार्क्स दिइहाल्छ क्या। ल केसको 0.5% तर 0.5% अफ रेमुनरेसन लेखिदेऊ या 0.5% अफ इम्प्लोइमेन्ट इन्कम लेखिदेऊ भने पनि नम्बर पाउँछौ क्या तिमीहरूले, थाहा रहेछ यसलाई प्रोभिजन भन्ने भने।
र मार्क्स पाउनुको एउटा रिजन पनि छ, किनकि कसैले गरे आउँदैन नि, त्यो इक्जामिनर थाक्या हुन्छ क्या पुरै, हुन्छ नि त्यो रङ रङ दिएर अलिकति 0.5 दिनु त्यो खुसी हुने भयो क्या मन, ला यार दिन्छन् क्या हो।
मैदा।
त्यसपछि पाइहाल्छौँ। मलाई पनि त्यस्तै पाइदियो अस्ति अकाउन्टको चेक गर्नु बेला कोहीले गरेको छैन, एउटा अलिकति राइट गरेर ल यार त फुल यो डिजर्भ this भनेर, त्यस्तो हुन्छ है। त्यही भएर के गर्ने, पढ्ने हो, ध्यान दिने।
हजुर अकाउन्ट पढाउनुहुन्छ? अकाउन्ट पढाउनुहुन्छ?
अकाउन्ट मेरो धेरै सब्जेक्ट छ त, धेरै क्लास छ क्या, फर्स्ट इयर अकाउन्टमा छ, सेकेन्ड इयरमा छ।
फर्स्ट इयरमा पाउनु है, फर्स्ट सेकेन्डमा।
अब हेर, रेकर्ड छैन, यो र अर्को एउटा क्लास मात्र हुन्छ, अकाउन्ट हुँदैन रेकर्ड। अब हाम्रो आज नयाँ च्याप्टर आइरहेको छ, क्यापिटल एन्ड रेभिन्यू आइटम भनेर, पुँजीगत एवं आयगत शीर्षकहरू। हेर त च्याप्टर 5 यसबाट हो। जहिले पनि हामीले दुईवटा कुरा मात्र पढ्छौँ, हाम्रो किताबमा छ किन के है, हामी त्यहाँ जान्छौँ। सुरुमा हाम्रो किताबमा यो राख्नुपर्ने जरुरत भयो किन, र यसको इन्कम ट्याक्ससँग लिङ्क के छ, जुन टोटल इन्कम हामीले निकाल्छौँ नि त्योसँग यसको लिङ्क के छ त, क्यापिटल एन्ड रेभिन्यू आइटम। यो मैले मेटिदिएँ है,
एक दिन आयो भने
कहाँ छ तिमीहरू
एक दिन आयो भने।
च्याप्टर 5 होइन, capital and revenue items, capital
अकाउन्टको 60% आउने, 50%
ल
60 60%।
हेर त, पहिलो कुरा हामीलाई पढ्नु किन परिरहेको छ भन्दाखेरि नि, तिमीलाई एउटा कुरा भन्छु क्या, हाम्रो कर लाग्छ के
वस्तु सेवा गुड्स एन्ड सर्भिस।
या नै अहिले
ए
हामीले कमाएको।
आयमा लाग्छ नि, पुँजीमा लाग्छ त लाग्दैन के। त्यही भएर हामीलाई यो छुट्याउन धेरै जरुरी छ कि यो यसको पुँजीगत आय हो कि यसको
आएर
आय हो, आयगत आय हो, या यसको यो खर्च पुँजीगत खर्च हो कि आयगत खर्च हो। इनकेस तिमीहरूको क्यापिटल, म क्यापिटल भन्छु पुँजीगत भन्दाखेरि म कन्फ्युज भएँ है, तिमीहरूको क्यापिटल रिसिप्ट या क्यापिटल रेभिन्यू, जुन तिमीहरूको क्यापिटल गेन भनौँ न, जुन तिमीहरूको क्यापिटल गेन छ नि होइन, यो भनेको के हो भन त, हामीले आफ्नो सम्पत्ति बेचेर भएको गेन हो कि। फेरि सुन तिमीहरू एकचोटि होइन, तिमीहरूलाई इक्जाम्पल दिएर भने तिमीहरूलाई अलिकति इजी हुन्छ। ल हेर, म तिमीहरूलाई भन्छु, मैले बिल्डिङ किनेँ, पर्चेज है 2 लाख, सेल्स 5 लाख। अब कर र इन्कम ट्याक्समा हुन्छ छुट्याउन धेरै गाह्रो हुन्छ क्या, त्यो तिमीले आफ्नो माइन्ड लगाएर छुट्याउनुपर्छ, यो पुँजीगत हो कि यो आयगत हो भनेर। अब भन, मैले एउटा बिल्डिङ किनेँ 2 लाखमा, बेचेँ 5 लाखमा, यो के हो भयो नि 3 लाख।
2 लाख चाहिँ 2 लाख। क्यापिटल।
नै यो 3 लाख मात्र भन न, यो छोड्दैन भनेको, यो 2 लाख मेरो क्यापिटल रिसिप्ट हो कि?
3 लाख त आयो। सुरुदेखि भन्नु त के भन्नु?
ल म फेरि भन्छु, मैले बिल्डिङ किनेँ होइन, यो के हो मेरो खर्च भयो, यो खर्च भयो कि भएन?
2 लाख चाहिँ आयो। 2 लाख भयो।
अब यो मेरो क्यापिटल खर्च हो कि यो मेरो रेभिन्यू खर्च हो?
क्यापिटल।
अब सेल्स गरेर रिसिप्ट भयो नि त यो मलाई, यो मेरो क्यापिटल रिसिप्ट हो कि यो मेरो रेभिन्यू रिसिप्ट हो?
5 रेभिन्यू। दुइटै हो।
त्यही छुट्याउन गाह्रो हुन्छ क्या, किनकि यो क्यापिटल रिसिप्ट हो भनेपछि आयकर लाग्दैन, यसमा लाग्छ अरू कुनै कर, प्रोपर्टी ट्याक्स लाग्ला, बुझेनौ, त्यसमा पुँजीगत कर लाग्ला। तर यदि यो मेरो रेभिन्यू रिसिप्ट हो भनेपछि यसमा आयकर लाग्छ क्या फेरि, बुझेनौ? त्यही भएर हामीलाई छुट्याउन धेरै गाह्रो हुन्छ, कसरी छुट्याउने, लमा पनि लेखेको छैन यो, आफ्नो दिमागले छुट्याउ भन्छ।
बिल्डिङको त ट्याक्स लाग्ने हुन्छ। बिल्डिङहरूको
नै 2 लाख्समा हामीले बिल्डिङ किन्यौँ अनि फाइभमा।
फाइभमा बेच्यौँ।
3 लाखको त प्रफिट देखिएको छ, त्यही त अब यसमा इन्कम ट्याक्स तिरौँ कि अरू कुनै ट्याक्स तिरौँ भनेको के।
अनि सर एउटा सुन्नु न, अनि 2 लाख त त्यो क्यापिटल रिसिप्ट भएन र? अनि बाँकी 3 लाख चाहिँ रेभेन्यू हो होइन र? मानिन्न त्यस्तो। अब 2 लाख त हामीले क्यापिटल उ गरेको त होइन।
तिमीहरूलाई एक्चुअली क्यापिटल एक्सपेन्डिचर रेभेन्यू एक्सपेन्डिचरमा तिमीहरूको अलिकति विक पोइन्ट रहेछ। क्यापिटल एक्सपेन्डिचर भनेको बुझेनौ, हामीले यस्तो खर्च गऱ्यौँ जुन खर्चको लाइफ छ नि एक वर्षभन्दा धेरै छ, त्यसलाई के भन्छ? पूँजीगत खर्च भन्छ। रेभेन्यू एक्सपेन्सेस भनेको जसको लाइफ एक वर्षभन्दा कम छ। मैले मेरो स्यालेरी पेड के हो, मैले स्यालेरी दिएँ, यो मेरो कुन खर्च हो?
Current.
यसको लाइफ कति छ? एकै वर्ष छ क्या, बुझेनौ? यसले यो वर्ष कम्पनी काम गर्छ, यो महिना काम गर्यो मैले स्यालेरी दिएँ, यो महिना काम गर्यो स्यालेरी दिएँ, यसको लाइफ कति छ यो खर्चको? एक वर्षभन्दा कम छ क्या, त्यही भएर यो रेभेन्यू खर्च हो, यो रेभेन्यू एक्सपेन्डिचर हो। क्यापिटल एक्सपेन्डिचर भनेको मैले ल्यान्ड किनेँ, बिल्डिङ किनेँ, जसको लाइफ के छ एक वर्षभन्दा धेरै छ।
लङ लङ।
मैले केही कुरा रिसर्च गरेँ, यसको लाइफ कति हुन्छ? एक वर्षभन्दा धेरै हुन्छ। यो कुन खर्च भयो? मेरो क्यापिटल खर्च भयो क्या। अब यहाँ हेर, पर्चेज बिल्डिङ, यो के खर्च भयो त? मेरो
Capital.
Capital.
Capital भयो।
यो रेभेन्यू पनि हुनसक्छ क्या।
किन? एक वर्षभन्दा त धेरै त हुन्छ त घर।
एक वर्ष।
इन्कम ट्याक्सले यो डेफिनेसन मान्दैन। इन्कम ट्याक्स के भन्छ थाहा छ? मैले बसिरहेको, अब यहाँ आफ्नो दिमाग लगाऊ, म बसिरहेको घर बेचिरहेको छु, म सुतिरहेको घर बेचिरहेको छु, ल ठिक छ क्यापिटल भयो। अब मेरो बिजनेसै घर बेच्ने भनेपछि यो मेरो रेभेन्यू भएन, बुझ्यो?
भएन। वर्ष दिनमा कतिचोटि बेचिन्छ कतिचोटि
भयो। कति कति धेरै बेचिन्छ।
बुझेन हो। अब कसरी थाहा हुन्छ क्या यो हो के भनेर? त्यो तसँग दुईटा कोहीले भन्दैन कि, यो डिस्कस हुने मात्रै हो।
भन्छ होला।
मसँग दुईटा घर छ अरे, दुईटा घरमा बस्थेँ अरे है, दुईटा घरमा बस्थेँ अरे मानौँ न, मसँग तिनवटा घर छ, तिनटै घर मेरो भने अरे। यहाँ छुट्याउन गाह्रो हुन्छ क्या सरकारलाई। अब यसमा उनीहरूको डिलिङ हो, हामीहरू सर्टेन कन्डिसन हेर्छौँ, त्यो कन्डिसनले फुलफिल गऱ्यो भने चाहिँ हामीले त्यसलाई क्यापिटल एक्सपेन्डिचर मान्छौँ, होइन भने हामीले त्यसलाई के मान्छौँ? रेभेन्यू एक्सपेन्डिचर मान्छौँ। र अर्को कुरा, क्यापिटल खर्च छ नि हामीले क्लेम गर्न मिल्दैन आयकर तिर्ने बेला। जस्तै मेरो मानव आय छ 20 लाख रुपियाँ, अब मैले घर किनेँ 30 लाखको, मैले नेगेटिभमा देखाउन मिल्दैन क्या आफ्नो आय, बुझ्यो कि बुझेन? किनकि त्यो घर मेरो के भयो? क्यापिटल खर्च भयो। कि मैले प्रुभ गर्नु सक्नु पऱ्यो त्यो मेरो रेभेन्यू खर्च हो, अनि बल्ल क्लेम हुने भयो। बुझिरहेको छु यो कन्सेप्ट बुझिरहेको छु नि हामीले यहाँ किन पढ्नु परिरहेको छ भनेर? हामीले मेन छुट्याउन सक्नु पऱ्यो कि हाम्रो काम के हो? छुट्याउने। कसरी छुट्याउने त?
क्यापिटल हो कि रेभेन्यू भनेर।
क्यापिटल खर्च हो कि रेभेन्यू खर्च हो? र क्यापिटल खर्च हामीले छुट्याइकिन रहेको छ किनकि यो खर्चको डिडक्सन पाइँदैन इन्कम ट्याक्समा, सिधा कुरा। यो खर्चको डिडक्सन पाइँदैन, यो खर्चको पाइन्छ के? डेप्रिसिएसन मात्रै। त्यो पछि हेरौँ न, यो खर्चको सिधै डिडक्सन पाइँदैन के। भन्न खोजेको मैले सेल्स गरेँ के, भाँडाकुटी सेल्स गरेँ मानौँ न, तरकारी बेचेँ 2 लाख रुपियाँ कमाएँ, लेस मैले तरकारी किनेको थिएँ, पर्चेस गरेको थिएँ 50,000को होइन। अब तरकारी किन्नको लागि, त्यो बेच्नको लागि मैले एउटा मोटरसाइकल किनेको अरे कि 2 लाख रुपियाँको, त्यो तरकारी बेच्नको लागि मोटरसाइकल किनेँ। अब मैले यहाँ मोटरसाइकलको खर्च एक्सपेन्सेस मोटरसाइकल 2 लाख रुपियाँ लेख्यो भने चाहिँ के हुन्छ भन त? 50,000 रुपियाँ त माइनसमा आयो। तर मैले मोटरसाइकल किनेँ, त्यसको लाइफ त एक वर्षमा धेरै छ नि, छ।
छ।
मोटरसाइकल किनबेच गर्ने मेरो धन्दा हो, बिजनेस हो होइन, यो क्यापिटल एक्सपेन्डिचरमा ल भन्छ क्या। यो लले भनेको होइन, यो मैले भनेको, बुझ्नु? लले त आफै भन भन्छ, आफैले छुट्टा भन्छ क्या। यो खर्च तेरो क्यापिटल हो कि रेभेन्यू हो। अब सर्टेन कन्डिसनहरू छ, अब एक वर्षमा धेरै छ भनेपछि कुनै कुनै खर्च यस्तो हुन्छ जुन एक वर्षमा धेरै हुन्छ, तर हामीले रेभेन्यू मान्नुपर्ने जरुरत हुनसक्छ। त्यो हामीले क्लेम गर्छौँ, लिन्छौँ, भोलिको दिन इन्कम ट्याक्स अथोरिटीलाई चित्त बुझेन भने चाहिँ उसले हामीलाई भन्छ यो तैँले यस्तो गर्नुपर्ने थियो भने हामीले आफ्नो दलिल दिन्छौँ, नाइ मलाई त यस्तो लाग्थ्यो, मैले त यो सोचेको थिएँ नि त्यतिखेर है। अब यहाँ मोटरसाइकल के भयो?
Capital.
Capital एक्सपेन्डिचरमा यो खर्चलाई गभर्मेन्टले क्लेम गर्न दिन्न के। गभर्मेन्टले के भन्छ, 2 लाखको मोटरसाइकल किनिस् कति वर्ष बन्छ, कति वर्ष चल्छ यो, 4 वर्ष चल्छ भने चाहिँ ल 50,000 चाहिँ घटा नि त, त्यो 2 लाखलाई 4 वर्षमा बाँड्न त, त्यो वर्ष त 50,000कै मात्र त युज गर्दैन मोटरसाइकल, भोलि यसलाई भन्छ डेप्रिसिएसन के, यो चाहिँ दिने भयो। मेरो क्यापिटल एक्सपेन्डिचरमा डेप्रिसिएसनको खर्च दिने भयो। डेप्रिसिएसनलाई के भन्छ नेपालीमा?
राजकट।
राजकट,
नै के अरे राजकट क्या।
राजकट ल है। त्यो के भयो? डेप्रिसिएसन खर्च क्लेम गर्ने भयो। अब मेरो डेप्रिसिएसन के भयो? मेरो रेभेन्यू खर्च भयो। जो खर्च मलाई इन्कम ट्याक्स रिडक्सन गर्न दिन्छ नि त्यो खर्च मेरो के हो? रेभेन्यू खर्च हो।
जुन खर्च मलाई इन्कम ट्याक्सले डिडक्सन गर्न दिँदैन त्यो खर्च मेरो क्यापिटल खर्च हो क्या। त्यसमा मैले के गर्ने भयो, त्यो खर्चमा मैले डेप्रिसिएसन क्लेम गर्ने भयो। बुझ्यौ कि बुझेनौ? अब यो एक वर्ष लाइफ भनेर यो अकाउन्टले भनेको, ट्याक्सले त केही भनेकै छैन। क्यापिटल खर्चमा एक वर्षभन्दा बढी लाइफ हुन्छ, क्यापिटल खर्च भनेको हाम्रो ब्यालेन्स सिटमा आउँछ, यस्तो यस्तै कुराहरू त थियो त पहिला अकाउन्टमा। तर कुरा दुवैको एउटै हो, यसको लागि स्पेसिफिक ल बनाएको छैन, तर हामीले क्वेसन पढ्ने बेला थाहा पाइहाल्छौँ कि यसमा डेप्रिसिएसन कसैले फिक्स असेट पर्चेज भनेर आयो भने चाहिँ हामी थाहा पाइहाल्छौँ यसमा डेप्रिसिएसन दिने यो क्यापिटल खर्च भनेर के होइन। पुरै फिक्स असेट्स त हामीले घटाउँदैनौँ। प्रफिट एन्ड लस एकाउन्टमा कहिले फिक्स एसेट्सको कुनै भ्यालु घटेको देखेछौ? देखेको छैनौ नि त है। अब जस्तै सेल्स अफ न्युज पेपर छोडिदियो, मैले सेल्स अफ कम्प्युटर, मैले कम्प्युटर बेचेँ, यो मेरो अब रेभिन्यू रिसिप्ट भयो कि क्यापिटल रिसिप्ट भयो?
कम्प्युटर बेचेपछि रेभेन्यू
म कम्प्युटरको व्यापार गर्दैन, क्यापिटल भयो नि होइन।
क्यापिटल।
मैले कम्प्युटर बेचेँ अरे, मैले कम्प्युटरको व्यापार गर्दैन, मेरो अफिसमा थियो, मैले बेचेँ, क्यापिटल रिसिप्ट भयो कि। अब कसरी थाहा पायौँ हामीले?
तपाईँले भन्नुभयो त
नाइ, यसले फेरि कसरी तिमीले बुझ्नु पऱ्यो भन्दा इनकेस मैले सुरुमा त्यो खर्चलाई क्यापिटल मानेको छु भने चाहिँ बेचेपछि पनि त्यो मेरो क्यापिटल रिसिप्ट हुनु पऱ्यो क्या, बुझेनौ? किन्दाखेरि मैले एउटा रिसिप्ट मानेर बेच्ने बेला अर्को रिसिप्ट मान्नु मिल्दैन। यस्तो धेरै थुप्रो पोइन्टहरू छ, सबै पोइन्ट तिमीलाई जरुरत छैन, हेर त्यहाँ छ थुप्रो पोइन्टहरू छ, एक दुईवटा पोइन्टहरू हामी डिस्कस गर्छौँ, पुरै डिस्कस गर्दैनौँ होइन त धेरै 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 खर्च निस्किन्छ क्या तिमीहरूको। मेन यति कुरा बुझ, पुँजीगत खर्चहरू हुन्छ नि हामीले क्लेम गर्न पाउँदैनौँ, हामीले खर्च मान्न पाउँदैनौँ कर तिर्ने बेला, तर रेभिन्यू खर्चहरू, आयगत खर्चहरू चाहिँ हामीले खर्च क्लेम गर्न पाउँछौँ, जस्तै स्यालेरी, रेन्ट, इन्सुरेन्स, बुझ्यौ यो कुराहरू है। ल जस्तै एउटा खर्च म तिमीलाई भन्छु, मैले यस्तो एउटा खर्च गरेँ जसले मेरो अर्निङ क्यापासिटी अफ बिजनेस बढाइदियो, यो कस्तो खर्च? मेरो कमाउने स्पिडलाई बढाइदियो क्या। मैले
रेभेन्यू रेभेन्यू त भयो त है। भन्नु न।
फेरि भने मैले यस्तो एउटा खर्च गरेँ होइन, मैले यस्तो एउटा खर्च गरेँ जसले गर्दाखेरि मेरो कमाउने स्पिड बढ्यो।
स्पिड बढ्यो। रे।
Capital
ल एउटा इक्जाम्पल दिन्छु है। पहिला मैले के गर्थेँ, अरूसँग खाली बोतल किनेर के गर्थेँ, पानी बेच्थेँ। अब मैले बोतल बनाउने मेसिनै किनेँ, Capital भयो।
Capital.
यो खर्च के हुन्छ? क्यापिटल हुन्छ क्या। यसरी बुझ्नुपर्छ तिमीहरूले है। मैले यस्तो खर्च गरेँ जसले मेरो रेभेन्यू खर्च नै कम गरिदियो, यो कस्तो खर्च? मैले यस्तो खर्च गरेँ जसले मेरो रेभेन्यू खर्चलाई कम गरिदियो। मैले रेन्ट तिर्थेँ, मैले घर किनेँ त, अब बुझ्नु भन्नु खोजेको यही त भयो त। मैले रेन्ट तिर्थेँ, मेरो रेभेन्यू खर्च थियो, अब मैले खर्च जिरो बनाइदिएँ भने चाहिँ के भयो? मैले घर किनेँ क्या, यो मेरो क्यापिटल खर्च भयो क्या। तिमीहरूले यसरी बुझ्नुपर्छ। एकुरेट लले यो भनेको छैन क्या, किनकि यो थुप्रो छ क्या, यो पर्स्युसिभ भन्छ क्या, यसलाई छरिए छ क्या पुरै। अब कति लेखेर भ्याउने क्या लमा, पोसिबल छैन नि त, सर्टेन सर्टेन कुराहरू हुन्छ। अरू कुन छैन। मैले आफ्नो क्यापिटल दायित्वबाट आफूलाई मुक्त गरेँ, त्यो कुन खर्च भयो?
क्यापिटलबाट मुक्त गरे।
क्यापिटल दायित्वबाट मैले आफूलाई मुक्त गरेँ, जस्तै for example
Revenue.
loan from bank थियो मेरो, लोन फ्रम एबिसी ब्याङ्क थियो।
क्यापिटल।
अब होइन, लोन फ्रम एबिसी त मेरो क्यापिटल रिसिटै हो होइन, यो त मेरो क्यापिटल रिसिट हो।
Capital.
अब मैले यसलाई फालिदिएँ, आफ्नो लाइफदेखि हटाइदिएँ। मैले भनेपछि लोन तिरेँ, तिरेँ भनेपछि मैले कतैबाट पाएँ, त्यो पाएको कुन रिसिट भयो त?
रेभेन्यू।
क्यापिटल नि। किन सुन, अब मैले भन्न खोजेको के भयो, मैले कसैको लोन तिरेँ मिन्स मैले के रिसिट त पाएँ नि कतैबाट, त्यसलाई मैले रेभिन्यू रिसिट राख्नै मिल्दैन कि। मैले 2 दिनलाई कसैसँग मागेको रहेछु भने पनि के त्यो मेरो अलवेज क्यापिटल रिसिट हुन्छ क्या, किनकि मैले लाइबिलिटी कुन फालेको छु, क्यापिटल लाइबिलिटी फालिरहेको छु भनेपछि हामीले के मान्नु पऱ्यो त्यसलाई? क्यापिटल रिसिटै मान्नु पऱ्यो। इभन त्यो मलाई 2 दिनलाई कसैले पैसा दिएको होस् या 3 दिनलाई मलाई कसैले पैसा दिएको होस्, यस्तो कुराहरू हुन्छ। सर्टेन सर्टेन पोइन्टहरू छैन। त्यसपछि आएर अरू an expenditure incurred for maintaining of fixed assets, यो कुन खर्च हो? मेरो फिक्स असेटलाई मेन्टेन गर्नको लागि मैले गरेको खर्चहरू
क्यापिटल।
भन त। रिपेयर एन्ड मेन्टेनेन्स मेरो कुन खर्च हो?
त्यो त उ भयो, रेभेन्यू भयो।
रेभेन्यू खर्च हो।
त्यो के हो?
रिपेयर गरिरहनु भएको छ।
रेभिन्यू खर्च हो होइन। तर मैले यस्तो रिपेयर गरिदिएँ कि मेरो असेट्सको लाइफै बढिगयो कि, मिन्स इन्जिनै फेरिदिएँ, यो फेरि क्यापिटलमा गयो कि।
अब त्यो क्यापिटल भयो।
क्वेसन हेरेर थाहा पाउनुपर्छ क्या तिमीहरूले। अब त्यो खर्चले मेरो असेट्सको लाइफै बढाइदियो। अब मैले मेरो घर छ है, हल्का हल्का यहाँ यहाँ कुकेको थियो, मैले टालटुल गरेँ, यो के भयो?
त्यो रेभेन्यू।
रेभिन्यू भयो। तर मैले घर पुरै पेन्ट हानेँ, अब घरको मूल्य पनि बढ्यो, घरको भ्यालु पनि बढ्यो, घरको लाइफ पनि बढ्यो नि त, त्यो मेरो क्यापिटल भयो क्या।
क्यापिटल।
थुप्रो छन् होइन। अब तिमीहरूलाई हुन्छ नि धेरै पनि जरुरत छैन, तिमीले सिम्पल क्वेसन आयो भनेपछि यति त तिमीहरूले सुनिहाल्यौ, रेकर्डिङ पनि छ, हेर्नु एकचोटि। तिमीहरूलाई यो बाई हार्ट लर्न गर्नु पर्दैन केही पनि, तर क्वेसनमा यो पोइन्ट देख्दा तिमीले बुझिहाल्छौ कि यसले कुन खर्च भन्न खोजेको हो त भनेर है। एउटा तिमीलाई भन्छु, activities of the receiver determine the receipt whether it's capital revenue. पाउने मान्छेको बानीले हुन्छ नि हाम्रो क्यापिटल हो कि रेभिन्यू भनेर पत्ता लगाउन सकिन्छ अरे। तिमीहरूले इक्जाम्पल दिनु तिमीले यसरी बुझ्दैन, मैले भन्न खोजेको अरे। मैले आफूले हुन्छ नि एउटा असेट्स किने फर इक्जाम्पल होइन, मैले आफूले एउटा असेट्स किनेँ होइन, मैले असेट्स किनिसकेपछि त्यो मेरो के भयो? क्यापिटल एक्सपेन्डिचर भयो भनेपछि नि लले 99% उता जसले पायो नि त्यो पनि क्यापिटल रिसिप्टै होस् भन्ने चाहन्छ। बुझ्यो कि बुझेनौ? जसले बेच्यो नि, जसले पैसा पायो नि त्यो पनि 100% 99% होस् भन्ने चाहन्छ, तर त्यो रियलमा पोसिबल छैन, नहुन पनि सक्छ, हुन्छ नै भन्ने छैन। तर लले जति सक्दो, किनकि यता के हुन्छ भन न, यता खर्च तिम्रो जस्तै फर इक्जाम्पल कसैले मलाई ल्यान्ड बेच्यो, ल्यान्ड बेच्यो भनेपछि अब मैले के गर्ने भयो त्यो किन्ने मान्छेले, मैले त रेभिन्यू, मेरो त क्यापिटल खर्च भयो त्यो, मैले ल्यान्ड किने भनेपछि हो बेच्ने मान्छेको पनि त्यो क्यापिटल रिसिप्ट होस् कि, कसैको खर्च कसैको इन्कम भनेको जस्तै मैले कसैसँग केही किनिरहेको छु भनेपछि त्यही त भयो, त्यो पनि त कसैको रिसिटै त हो त, मेरो एक्सपेन्डिचर कसैको इन्कम रिसिट। त्यो भएर हाम्रो ल मेटेरियल चारवटा छ, एउटा क्यापिटल रिसिप्ट, एउटा रेभेन्यू रिसिप्ट। रिसिप्टलाई के भन्छ नेपालीमा? प्राप्ति, गुड होइन, क्यापिटल प्राप्ति, पूँजीगत प्राप्ति र आयगत प्राप्ति होइन, क्यापिटल रिसिप्ट र revenue receipt, capital expenditure, revenue expenditure, अर्को क्यापिटल लस र रेभेन्यू लस। यति आइटम छवटा छ। क्यापिटल लस भनेको क्यापिटल असेट्स बेचेर हामीलाई भएको लस, त्यसलाई के भन्छ? क्यापिटल लस भन्छ। भनेको हाम्रो लस भनेको के हो? हाम्रो एक्सपेन्सेस बढी भयो इन्कम भन्दा। रेभेन्यू लस भनेको रेभेन्यू एक्सपेन्सेस बढी छ, इन्कम कम छ, त्यो रेभेन्यू लस भयो। म सर्ट एन्ड सानो सानो पोइन्टहरू लेखाइदिन्छु तिमीहरूलाई, बढी बढी यहाँ सुन्नुपर्ने कुरा धेरै छ, तिमीहरूलाई लेख्नुपर्ने भन्दा पनि। ल तर एउटा सानो डिफ्रेन्स पनि गराइदिउँ ल। हाम्रो फर्स्टमा capital expenditure amount spent in respect of, यहाँ म अकाउन्टिङवाला लेख्दिनँ, यहाँ मेरो के हुन्छ मेन ट्याक्सलाई फोकस गरेर लेख्छु है मैले डेफिनेसन के, मेन ट्याक्सलाई फोकस गरेर जुन भनेको हाम्रो कस्तोवाला क्यापिटल एक्सपेन्डिचर आउँछ त इक्जाममा, त्यो purchase of land, purchase of बिल्डिङमा यस्तो लेख्दैन, म लेख्छु अर्को कुरा, त्यो तिमीलाई एकछिनमा एक्सप्लेन गर्छु मैले के लेखेको भनेर है। Amount spend in respect of feasibility, exploration and development of natural resources. In acquisition of assets with useful life of more than 1 years. More than PCC pollution control cost. अब हाम्रो purchase of land, purchase of building छ नि, गयो यिनीहरू पर्दा। अब यो मेन कुराहरू हामीलाई इन्कम ट्याक्समा चाहिने। हेर एकचोटि लेख त, के नेपालीमा के उसमा के लेखेछ त्यहाँ त अब मैले कसरी भन्नु है, मैले तिमीलाई भेटाउनु नि छँदै छैन यहाँ खै क्यापिटल कस्ट लिइसक्यो। ए यहीँ नै छ त। प्राकृतिक स्रोतको सम्भाव्यता अध्ययन र विकासमा सम्बन्धी लागेको खर्च 12 महिना बढी लाभ र उयो भएको त्यही नै लेखेको, त्यही नै लेखेको तर इङ्ग्लिसमा छ।
आयो भयो।
हेर रिसर्च डेभलपमेन्ट के प्राकृतिक के के भन्दो रहेछ नि त। यो कुरा तिमीहरूले हुन्छ नि इङ्ग्लिसमै लेख्नुपर्छ।
हजुरको फोन अफ भयो।
ब्याट्री लो भयो।
लो भयो हो र होइन, अफ आएको छैन, तर्साउनु नदेऊ मलाई।
ब्याट्री ब्याट्री लो भयो।
ब्याट्री लो त मैले हिजो चार्जै गर्न बिर्सेँ नि त, त्यसले के हुँदैन। ल हेर एकचोटि, हाम्रो किताबभरि रिसर्च एन्ड डेभलपमेन्ट कस्ट मात्रै छ, त्यो तिमीलाई इङ्ग्लिसमा बुझ्नै पर्छ तिमीहरूले है। र पल्युसन कन्ट्रोल कस्ट छ, यो दुईटा मेन छन् हाम्रोमा। क्यापिटल असेट्स भन या जे भन, क्यापिटल खर्च गरेर केही कुरा आउँछ भने त्यो क्यापिटल असेट्स त भयो नि। है म यसमा इक्जाम्पल लिउँ कसको भन्दाखेरि एउटा औषधिको लिन्छु, मेडिसिनको है। लेख्यो होइन, सुन ल तिमीहरू रिसर्च एन्ड डेभलपमेन्ट कस्ट सुरुमा ध्यान राख। रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भनेको हाम्रो एउटा असेट्स हो जुन इन्कम ट्याक्समा धेरै युज हुन्छ। असेट्स भनेको थाहा छ नि, फिक्स असेट्स। अब मान म एउटा फार्मास्युटिकल कम्पनी भनेको थाहा छ जसले औषधि बनाउँछ, सुन त क्लास, जसले के गर्छ, औषधि बनाउँछ। अभियसली मलाई एउटा कोरोनाको औषधि निकाल्नु छ अरे, यसमा मेरो लाग्छ के भन त, खतरा रिसर्च लाग्छ क्या भन नि तिम्रो लगभग 50 करोडको मलाई रिसर्च त गर्छु मैले पुरै दुनियाँ औषधि ल्याउने भए, त्यसपछि मैले मान्छेहरूलाई किनेर टेस्टिङ गर्ने भए, मान्छेमा ह्युमन टेस्टिङ पनि त हुन्छ त, हुन्छ कि हुँदैन भन त? इलिगल तर ह्युमन टेस्टिङ पनि हुन्छ नि, कोही मर्न लागेको मान्छेलाई ल्याएर मैले टेस्ट गराउने भए भन्नाले मैले यसमा के टेस्ट हुन्छ, इम्युनको टेस्ट हुने हो नि त, इम्युन छ कि छैन होइन, इम्युन बुस्टर हो कि होइन मेरो औषधि भनेर पुरै टेस्टिङ गर्दाखेरि 100 करोडको खर्च लाग्यो। यो सबै के हो खर्च हो नि त, मानौँ 150 करोड खर्च लाग्यो, तर यसले कमाएर दिएको छ त अहिलेसम्म? हेलो क्लास, अहिलेसम्म औषधि बेचेछौँ त हामीहरूले?
नाइन।
बेचेको छैन। अब मैले यति खर्च गरेँ 150 करोड रुपियाँ हो, गरिगरेर रिसर्चमा गरेँ, डेभलपमेन्टमा गरेँ, तर मेरो प्रोडक्ट अहिलेसम्म के भएको छ, मार्केटमा आइसकेको छैन। अब मैले पहिलो वर्ष जब मैले बेच्छु, मैले के 150 करोडको बेच्छु र सामान बेच्दैन नि त। अभियसली यो खर्च गरेको मैले एक वर्षको लागि हो र, क्लास रिसर्च गरेको मैले एक वर्षको लागि होइन नि त, यसले मलाई 10 वर्ष 15 वर्षमा टाइम दिन्छ क्या। एज पर फार्मास्युटिकल ल, फार्मास्युटिकल लको अनुसारले यसले मलाई 15 वर्षसम्मको राइट पाउँछु क्या मैले।
यो भन्नाले तिमीहरूको सिटामल आजभोलि कति पर्छ भन त? 1.5 रुपियाँ 1 रुपियाँ पर्छ नि हो। तर त्यो सिटामलको एउटा औषधि के है, कहीँ कहीँ त फ्री पनि छ होइन, धेरै कम लाग्छ क्या त्यसको लागत। तर सुरुमा जसले बनायो नि उसले त 150-200 करोडै खर्च गर्यो नि रिसर्च गर्नमा त। त्यसले 1.5 रुपियाँमा बेचेको थियो होला, पक्कै पनि बेचेको थिएन क्या। त्यसले 15-20 वर्षमा के गर्यो थाहा छ? लास्टै महँगोमा बेच्यो। 20 वर्षपछि कानुनी हिसाबमा पनि उसले त्यो औषधिको फर्मुला बाँडिदिनुपर्छ, किनकि उसको यो खर्च उठ्यो नि त। अब बुझ्यौ, यो खर्च उठ्यो, त्यसपछि के हुने भयो? मार्केटमा सबैले फर्मुला पाइसकेपछि त के हो, औषधि बनाउन किन लाग्छ? थोरै एउटा र मटेरियल लाग्ने त हो नि, त्यतिमा औषधि बनिहाल्यो, पछि त 50 पैसामा बनिहाल्यो औषधि। कोरोनाको पनि त्यही नै हो, त्यहाँ कौन सा कोरोनाको औषधिमा सुन चाँदी हिरा मोती कहाँ हाल्छ त? केही पनि हाल्दैन नि। खर्च कसको छ त औषधिको? रिसर्चको छ के हो। के छ, यो 150 करोडको लाइफ धेरै छ, एक वर्षभन्दा धेरै छ के। त्यही भएर के भन्छ इन्कम ट्याक्सले, यसलाई तैँले आफ्नो फिक्स असेट्स मान। होला यहाँभित्र तैँले स्यालेरी पनि दिएको होलास्, भित्र धेरै खर्च होला, रिसर्चको खर्च के हो, साइन्टिस्ट बोलाए, यो बोलाए, दुनियाँदारी बोलाए, सबलाई स्यालेरी दिएको यही खर्च त हो नि। तर यो खर्चमा त रेभेन्यू मान्न मिल्दैन, किनकि यसको लाइफ छ एक वर्षभन्दा धेरै। त्यही भएर यो खर्च के भयो? तेरो क्यापिटल खर्च भयो। हो, यस्तो खर्चहरू तिमीले लेख्न सक्छौ रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भनेर। यहाँ पनि भनेको त्यही नै हो, amount spend in respect of feasibility exploration and development of natural resources. मैले बत्तीकै भन न, मैले बत्ती निकालिरहेको छु, मेरो कति खर्च लाग्छ भन्नु त? सुरुमा फिजिबिलिटी स्टडी गर्नु पऱ्यो, खोलाको स्पिड कति छ, त्यहाँ यहाँ त्यहाँ यति धेरै खर्च हुन्छ। मैले पहिलो वर्ष त सबै खर्च क्लेम गर्न दिँदैन नि त सरकारले, किनकि बत्ती त म त्यसपछि बेच्छु वर्षौँभरि जिन्दगीभरि हो। त्यही भएर त्यो खर्चलाई पनि एउटा सर्टेन टाइमसम्म के हो भनेछ भन्दाखेरि सर्टेन टाइमसम्म त्यसलाई छुट्याएर राख, बाइफर्केट गर। तेरो 150 करोडको खर्च भएको छ, तर तँसँग 15 वर्षसम्मको लाइसेन्स छ यो औषधि बेच्ने भनेपछि त वर्षको 10-10 करोड छुट्टा खर्च मान, 10-10 करोड, एकैचोटि 150 करोड नमान। हो, त्यही भएर यो केसमा के भयो, यो हाम्रो भयो असेट्स भयो के, रिसर्च एन्ड डेभलपमेन्टको खर्च के भयो हाम्रो असेट्स भयो। यो पुरै खर्चको हामीले के डिडक्सन लिन पाउँदैन, क्लेम लिन पाउँदैन यो पुरै खर्चको। यति हो हामीलाई क्यापिटल एक्सपेन्डिचरमा तिमीले बुझ्नुपर्ने भनेको यति नै हो, अरू केही पनि छैन। एउटा फिजिबिलिटी स्टडीहरू गऱ्यौँ, त्यसको लाइफ के भयो, एक वर्षभन्दा धेरै भयो, त्यो हाम्रो के खर्च भयो, क्यापिटल खर्च भयो। अब रेभेन्यू एक्सपेन्डिचर भनेको के हो?
आएर खर्च।
सिम्पल खर्च भनेको जो खर्च क्यापिटल एक्सपेन्डिचर होइन त्यो सबै रेभेन्यू एक्सपेन्डिचर हो है। तर त्यो लेख्नु त भएन, अब यहाँ के लेख्नु भन्छ। अब यो रेभेन्यू एक्सपेन्डिचरमा जानु, यहाँबाट थ्योरी पनि आउँछ क्या, एक्जामिनरको सबसे बेस्ट पार्ट हो थ्योरी त सोध्छ कहिले काहीँ। एक्सपेन्डिचर इन्कर्ड, यो बुकमा छ expenditure incurred on day to day operation of business, salary पेडहरू, salary, rent, insurance, बुझ्यो? यो सबै हाम्रो के हो, रेभेन्यू एक्सपेन्डिचर हो है। धेरै लामो छैन क्लास हेर्दा एकचोटि। यहाँ अर्को कुरा डिस्पोजेबल अफ लाइबिलिटी पनि त छोडिदियो ल। Expenditure incurred on day to day operation of business. मलाई आफ्नो बिजनेस चलाउनुको लागि मेरो दिनका दिन जुन खर्च हुन्छ नि त्यो सबै के हो, रेभेन्यू खर्च हो। इङ्कको खर्च, यो कलेजमा हेर, पेनको खर्च, इङ्कको खर्च, डस्टरको खर्च, यिनीहरू सबै केमा पर्यो, रेभेन्यू खर्चमा पर्यो कि।
स्यालेरी दिने के हो त खर्च त?
स्यालेरी दिने रेभेन्यू खर्च हो भन्नु थियो। स्यालेरी म स्यालेरीवाला होला नै, म स्यालेरी हेर्दा त मेरो इन्कम फ्रम इम्प्लोइमेन्टमा जान्न त ट्याक्स, मेरो इन्कम फ्रम प्रोफेसनमा जान्छ। स्यालेरी र प्रोफेसनको फरक म तिमीलाई पछि भन्छु, income from इम्प्लोइमेन्टमा म तिमीलाई यसको फरक सम्झाउँछु कि।
Day to day day to day के हो sir?
के Day to day operation
operation.
लेखा होइन, आज हामीहरूले त्यस्तो केही पनि छैन क्लास हुँदा।
क्लास उता उता।
ल हाम्रो आज के भयो, फर्स्टमा हामीले 0.5% गऱ्यौँ। त्यो किन गऱ्यौँ, 0.5% किन गरेनौँ, 1% किन गऱ्यौँ भेहिकलमा?
एक वर्षको लागि।
रिजन के त्यो मन्थली रेमुनेसन थिएन त्यहाँ। क्वेसनले मन्थली रेमुनेसन दिएको भए हामीले 0.5% गर्थ्यौँ।
मन्थली त्यही भएर
1% कसको, मार्केट भ्यालु। त्यसपछि आज हामीले नयाँ च्याप्टर स्टार्ट गऱ्यौँ, त्यो के हो, क्यापिटल र रेभेन्यू आइटम्सहरू।
मार्केट क्यापिटल एन्ड रेभेन्यू।
हामीलाई क्यापिटल रेभेन्यू आइटम्स किन चाहिन्छ, छुट्याउनु किन पर्छ? किनकि क्यापिटल खर्चको हामीले क्लेम पाउँदैनौँ, क्यापिटल खर्चलाई हामीले खर्च मान्न पाउँदैनौँ।
पुरै खर्च हामीले घटाउन पाउँदैनौँ आफ्नो इन्कमबाट, त्यही भएर हामीहरूलाई छुट्याउन जरुरी छ क्यापिटल कुन हो, रेभिन्यू कुन हो भनेर है। रेभिन्यू खर्च हामीले के गर्न पाऊँ, आफ्नो खर्च देखाउन पायौँ, तर क्यापिटल खर्चलाई हामीले खर्च देखाउन पाउनौँ। क्यापिटल खर्चको के कुरालाई हामीले खर्च देखाउन पाउँछौँ भन त? डेप्रिसिएसनलाई मात्र। डेप्रिसिएसन भनेको मैले 150 करोडको एउटा भन न रिसर्च एन्ड डेभलपमेन्टमा मेरो 150 करोड खर्च भयो, यसको लाइफ छ 15 वर्ष भनेपछि मैले हरेक वर्ष 10-10 करोड खर्च देखाउन पाएँ कि है।
एक वर्ष देखाउन पाएँ।
त्यो के भयो, त्यो 10 करोड के भयो मेरो रेभिन्यू एक्सपेन्डिचर भयो। तिमीलाई थाहा छ हरेक क्यापिटल एक्सपेन्डिचर एक न एक दिन रेभिन्यू एक्सपेन्डिचर हुन्छन् कि, तर सर्टेन पिरियड अफ टाइम, तर केही समय लाग्छ त्यसलाई रेभिन्यू हुनको लागि। र यो सही पनि छ। किन सही छ भन्दाखेरि मैले एउटा गाडी किनिरहेको छु, त्यसको लाइफ 5 वर्ष छ भनेपछि खर्च एकै वर्षमा किन क्लेम गरौँ कि, 5 वर्ष तन्काम न त्यसलाई, बुझ्यो कि बुझेनौ? अब यसलाई एउटा टर्म दिन्छ डेप्रिसिएसन, जुन तिमीहरूले पहिलेबाट सुनिरहेको होला है। यति हो, अरू केही पनि छैन। भोलि अब म क्यापिटल रिसिप्ट भनेको के हो र यसको डिफ्रेन्स अलिकति इक्जाममा सोध्ने गर्छ, त्यो दुई तिनवटा डिफ्रेन्सहरू लेखिदिन्छु, फरक छुट्याउ हुन्छ कि फरक भन्छ नि डिफ्रेन्सेसहरू। अनि यो च्याप्टरबाट आउने भनेको थ्योरी क्वेसन हो, प्र्याक्टिकल क्वेसन भनेको लिङ्क भएर आउँछ, तिमीहरूले छुट्याउनु पर्छ। हेर्दाखेरि छैन यसको वेटेज, इक्जाममा 0 छ, तर यसले तिमीहरूको 15 मार्क्सको क्वेसनलाई 0 पनि बनाउन सक्छ क्या, तिमीहरूले यसलाई छुट्याउन सकेनौ भनेपछि है। सिधै क्वेसन यहाँबाट रियली 4-5 नम्बरकै आउला इक्जाममा, त्यो पनि थ्योरी पार्टमा आउला। ल, सी you tomorrow.